दर्शकबिन जय मसीह, हार्दिक स्वागत छ अनि क्रिसमस र नयाँ वर्षको शुभकामना। यतिखेर क्रिसमसको चहल पहल विश्वव्यापी रूपमा बढिराखेको छ। नबढोस् पनि किन, सारा संसारका मुक्तिदाता येशू ख्रीष्टको जन्म उत्सव हो क्रिसमस। क्रिसमस चाहिँ येशू ख्रीष्टसँग सम्बन्धित छ। येशू ख्रीष्ट आज सारा संसारमा भएका सबै मानिसहरूको हृदयमा जन्मिनु आवश्यक छ। हामी यही सन्देश र यही प्रेमको सन्देश तपाईँ समक्ष बाँड्दै आइराखेका छौँ। हामीले क्रिसमस मनाउने क्रममा कार्यक्रम क्रिसमस सन्दर्भका लागि संसारका विभिन्न देशमा रहेर नेपाली भाषीहरू बीचमा सेवकाई गर्दै आउनुभएका विभिन्न पास्टर अगुवाहरूसँग भर्चुअल अन्तर्वार्ता गरिराखेका छौँ। यसै गरी अब हामी जान चाहन्छौँ खाडी मुलुक दुबईतर्फ अथवा युएई स्थित NRNC new revival Nepali चर्चका पास्टर सोम केसी हामीसँग भर्चुअल जोडिनु भएको छ। आज हामी खाडी मुलुक अथवा मुस्लिम मुलुक दुबईमा यसपालि नेपाली भाषी क्रिस्चियनहरूले त्यहाँ कसरी क्रिसमसलाई मनाउँदैछन् अथवा त्यहाँको चहल पहल कस्तो छ क्रिसमसको सन्दर्भमा, क्रिसमसको माहौल कसरी सिर्जना हुँदैछ। हामीलाई थाहा छ कोभिड-19को मार सबैलाई छ, यसले संसार आक्रान्त छ, यसको प्रभाव संसारभरि परिराखेको छ। यही अवस्थामा त्यहाँ भएका नेपाली भाषी चर्चहरूले यसपालिको क्रिसमसलाई अथवा ख्रिस्ट जन्मोत्सवको यो बडा दिनलाई कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ, यही विषयमा केन्द्रित रहेर पास्टर सोम केसी हामीसँग भर्चुअल जोडिनु भएको छ। आउनुहोस् हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पास्टर सोम केसीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कुमारज्यू। फेरि पनि सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र विशेष परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँहरूले यो मौका पनि दिनुभयो र यस माध्यमद्वारा तपाईँहरूको सँग यसरी भर्चुअली कनेक्ट हुन पाइयो, एकदम खुसीको कुरा हो। धन्यवाद तपाईँलाई फेरि पनि।
दुबई भन्न बित्तिकै हामीलाई एउटा सम्झना के आउँछ भने एउटा विकसशील राष्ट्र हो, होइन, अनि मुस्लिम राष्ट्र पनि हो। र मुस्लिम राष्ट्रमा तपाईँ जस्ता व्यक्तिहरू लामो समयदेखि त्यहाँ हुनुहुन्छ। मलाई लाग्छ 2 दशकभन्दा लामो समयदेखि सम्भवतः तपाईँ त्यहाँ हुनुहुन्छ सोम केसीज्यू, होइन? मैले धेरै वर्ष अगाडि सन् 2012मा तपाईँहरूको निम्तोमा दुबईमा मैले जाने अवसर पाएँ।
हजुर,
त्यहाँ तपाईँको सेवकाईहरू हेर्ने अवसर परमेश्वरले दिनुभयो तपाईँहरू मार्फत। अनि दुबईमा यति राम्रो नेपाली भाषीहरू बिचमा यति राम्रो सेवकाई अथवा यति राम्रो जागृति आइराखेको मैले महसुस गरेँ। अहिले पनि त्यो क्रम अझै बढिराखेको छ। परमेश्वरले तपाईँहरू मार्फत त्यो देशमा ठुलो काम गर्दै हुनुहुन्छ। यही अवस्थामा त्यो मुस्लिम राष्ट्रमा क्रिसमसको चहल पहल कस्तो छ? आजको संवादलाई यसरी सुरुवात गरौँ।
धन्यवाद प्रश्नको लागि। क्रिसमस वास्तवमा यहाँ अब खालि चर्चको लागि मात्रै होइन, यो युएई पुरै देशको लागि नै, किनकि यहाँ सायद तपाईँलाई कति त्यो थाहा पनि होला, यहाँ विशेष गरिकन यहाँको जुन स्थायी बासिन्दा भन्दा पनि बढी मात्रामा यहाँबाट बाहिरबाट आएर यस देशमा काम गर्ने व्यक्तिहरू धेरै छन् र धेरै जसो सबै मुलुकका मानिसहरू यस देशमा छन्। जसको कारणले गर्दाखेरि क्रिसमस एउटा अब अन्तर्राष्ट्रिय रूपमै नै एउटा क्रिस्चियनहरूको फेस्टिभल वा चाड भएको कारणले गर्दाखेरि यो देशमा त्यसको चहल पहल एकदमै व्यापक रूपमा छ र एउटा स्वतन्त्र रूपमा सबैले क्रिसमस चाहिँ आफ्नो आफ्नो तरिकाले मनाउने गर्छन् र त्यसको त्यो आएको कुरा हामीले यहाँको चहल पहलबाट पनि महसुस गर्न सक्छौँ।
दुबई अथवा एउटा मुस्लिम राष्ट्रमा क्रिसमसलाई कसरी मनाइएको पाउनु भएको छ यहाँले विगतका वर्षहरूमा? जस्तो सडकमा, सपिङ मलमा, होटल रेस्टुरेन्टहरूमा अथवा अरू कुनै सार्वजनिक स्थलमा के कसरी त्यसको चर्चा परिचर्चा हुन्छ?
अब हामीले यसलाई सकारात्मक पक्षमै लियौँ भने अब क्रिसमस भनेर एउटा व्यवसायको दृष्टिकोणले हेऱ्यौँ भने मलदेखि लिएर सपिङ मलदेखि लिएर अन्य रेस्टुरेन्ट होटलहरू सबैको बिजनेसमा चाहिँ केही न केही धेरै नै एउटा हामीले त्यो उपलब्धि भएको देख्छौँ। किनकि यो समय चाहिँ एउटा फेस्टिभ सिजनको रूपमा हेरिन्छ क्रिसमस, त्यसपछि लगत्तै अब न्यु इयरको कुरा आउँदछ। त्यसै कारणले गर्दाखेरि यो डिसेम्बर महिना पुरै नै एउटा फेस्टिभ सिजनको रूपमा हेरिने भएको कारणले गर्दाखेरि र अर्को एउटा मुख्य कुरो के भन्दा यो चाहिँ एउटा गर्मी ठाउँ हो, जसको कारणले गर्दाखेरि अब यो डिसेम्बर चाहिँ एउटा विन्टर सिजन पर्दछ र यो एउटा अर्को मुख्य कुरो हो, जसको कारणले गर्दाखेरि यो क्रिसमसको सिजनलाई एउटा एकदम बृहत रूपमा यस ठाउँमा चाहिँ यसले एउटा इम्प्याक्ट छोडेको छ। अब तपाईँले हेर्नुभयो भने मलहरू पूर्ण रूपले सजाइएका हुन्छन्, जस्तो कि एउटा क्रिस्चियन राष्ट्र जस्तै गरेर सजाइएका हुन्छन्, ठुला ठुला क्रिसमस ट्रीहरू, लाइटिङ्सहरू अनि त्यस्तो प्रकारले सजाइएको हुन्छ। हो, त्यसको पछाडिको एउटा त्यो हेर्दाखेरि एउटा बिजनेस पोइन्ट अफ भ्यू पनि छ, र त्यो सँगसँगै मानिसहरूले त्यसलाई चाहिँ एउटा उत्साहको रूपमा नै लिएका छन् यस ठाउँमा।
त्यसो भए भनौँ न एउटा मुस्लिम राष्ट्रमा क्रिसमस ट्री त सजाएर अनि सपिङ मलमा, सडकमा, विभिन्न होटल रेस्टुरेन्टहरूमा त्यसरी क्रिसमसको माहौल सिर्जना हुनु क्रिसमस आयो है भनेर एक खालको येशू ख्रीष्टको जन्मोत्सवको संज्ञा दिनु, येशू ख्रीष्ट जन्मिनु भएको हो भन्ने एउटा सकारात्मक प्रकारले एउटा सन्देश दिएको त पाइन्छ नि, होइन? त्यसरी पनि लिन सकिन्छ नि हामीले त।
एकदम एकदम 100% त्यसलाई त हामीले एकदमै त्यसलाई स्वीकार्नु पर्छ।
किनकि अन्तत यो क्रिसमससँग सम्बन्धित हो, येशूको जन्मोत्सवसँग सम्बन्धित हो। यसलाई चाहिँ यहाँले एउटा पास्टरको दृष्टिकोणले, एउटा क्रिस्चियन हुनुहुन्छ, पास्टर हुनुहुन्छ, तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ? लामो समयदेखि दुबईमा यहाँ सेवारत हुनुहुन्छ।
भन्नाले क्रिसमसलाई भन्नुभयो कि यस ठाउँमा क्रिसमस मनाउने जो प्रवृत्तिलाई?
होइन, बाहिर जुन खालको सजी सजाउ हुन्छ नि, सजी सजाउ झिलिमिली हुन्छ सडकमा, बजारमा, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ व्यक्तिगत तौरले?
होइन, म छोटो रूपमा एकदमै इमान्दार साथ उत्तर दिनु पर्यो भने म यसलाई सकारात्मक रूपमै लिएको छु। यद्यपि मैले तपाईँलाई भनिहालेँ कतिचोटि त्यसका पछाडिका कारणहरू सायद त्यति अब प्रभु येशू ख्रीष्टको जन्मसँग र प्रभु येशू ख्रीष्ट उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने यो सत्यसँग त्यति आधारित नहोला, तर पनि यो कुरालाई हामीले सकारात्मक लिन सक्छौँ, किनकि यसैबाट माध्यमबाट मानिसहरूले प्रभु येशू ख्रीष्ट जन्मेको र उहाँको बारेमा बुझ्ने मौकाहरू पाउँदछन् र हामी विश्वासीहरूलाई, विशेष गरिकन हामी यो प्रोटेस्टेन्ट बर्न अगेन ग्रुपका विश्वासीहरूलाई एउटा अवसर पनि हो कि यो समयमा हामीले प्रभु येशू ख्रीष्टको सही पहिचान मानिसहरूमा पुर्याउन सकौँ।
अनि दुबईमा NOCF एउटा नेपाली भाषी क्रिस्चियनहरूको छाता सङ्गतिको रूपमा पनि स्थापित छ। NOCF दुबईमा मलाई लाग्छ एक दर्जनभन्दा बढी नेपाली भाषी चर्चहरू छन्।
हजुर, अहिले लगभग भइसक्यो 12-13 मण्डली ठुला साना मिलाएर छन्।
अनि तपाईँहरू त्यहाँ भएका नेपाली भाषी चर्चहरूले यसपालिको क्रिसमसलाई कसरी मनाउँदै हुनुहुन्छ?
अब यो यसपालि चाहिँ हाम्रो वास्तवमा भन्ने हो भने यसपालि हाम्रो क्रिस्चियन चाहिँ क्रिसमस चाहिँ विशेष गरिकन हामी इसाईहरूको बिचमा चाहिँ सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि एकसाथमा मनाउन सम्भव भएको छैन। हामी सबै एकसाथ भेला हुने सम्भव छैन यसपालि। एउटा असल कुरो के थियो भन्दाखेरि यस वर्ष चाहिँ शुक्रबारको दिन क्रिसमस परेको छ, फ्राइडे भनेको यहाँको छुट्टीको दिन हो, विकेन्ड हो। र त्यही हिसाबले हामीले हेऱ्यौँ भने केही वर्ष अगाडि चाहिँ हामीले एकदमै भव्य रूपमा लगभग हामीले NOCF नै कन्फरेन्स गरेका थियौँ र त्यति बेला हाम्रो पास्टर लाजस थुरुङ आउनुभएको थियो। मलाई याद छ हामीको 1200-1300 जना मानिसहरू ग्यादरिङ भएर, विश्वासी र गैर विश्वासीहरू पनि ग्यादरिङ भएर एउटा असल तरिकाले हामीले मनाउने अवसर पाएका थियौँ। तर यस वर्ष चाहिँ हामीले त्यो एउटा सोसियल डिस्टेन्सिङ कारणले गर्दाखेरि त्यो गर्न सम्भव छैन। तर पनि NOCF हामीले कन्फरेन्स गरिरहेका छौँ र त्यसै कारणले गर्दाखेरि हामी भर्चुअल नै हो, त्यो जुममा हो र हामीले दुईजना वक्ताहरूलाई विशेष गरेर एकजना नेपालबाट एकजना इन्डियाबाट हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ र हामीले दुईटा सेसन गरेर अब विश्वासी र अब गैर विश्वासीहरूले पनि समावेश हुन सक्ने गरिकन पहिलो सेसनमा सुसमाचारको बारेमा र दोस्रो सेसनमा अन्त्यका समयका कुराहरूको चिन्हहरूको बारेमा र अन्त्यका समयको अब एन्ड टाइमको बारेमा चाहिँ हामीले विशेष बाइबलबाट सिक्ने योजनाहरू बनाएका छौँ। तर यो ग्यादरिङ गरेर चाहिँ गर्न यसपालि चाहिँ अब गभर्मेन्टले पनि एलाउ गरेको छैन र यो सोसल डिस्टेन्सिङको कारणले गर्दाखेरि यो सम्भव पनि भएको छैन।
त्यसो भए भर्चुअलमा यसपालिको क्रिसमस सीमित हुने भयो होइन, यो कोभिड-19 को सङ्क्रमणले गर्दा।
हजुर, अब यो हाम्रो NOCF पुरै, तर हामी सानो सानो झुन्डमा चाहिँ हामीले त्यो धेरै प्रोग्रामहरू हामीले गर्ने हाम्रो योजनाहरू छ। अब हाम्रै आफ्नै मण्डलीको पनि हामीले अब हाम्रो लगभग घरेलु सङ्गीतदेखि लिएर अन्य सानसाना झुन्डको मिलाएर छोरी मण्डलीको मिलाएर कमसेकम 40-45 जना हाम्रो अगुवा झुन्ड हुनुहुन्छ र हामी अगुवा झुन्ड चाहिँ 40-45 जनासम्म चाहिँ भेटघाट गरेर एउटा सानो प्रीतिभोजसम्म गर्ने भन्ने हाम्रो पुरा योजना तरिकामा हामी अगाडि बढिरहेका छौँ र सम्पूर्ण मण्डलीलाई चाहिँ साथ मिलाउन सक्दैन।
दुबई सरकारको यो मापदण्ड अनुसार चाहिँ कतिजना व्यक्तिहरू सहभागी हुन सक्ने अथवा ग्यादरिङ हुन सक्ने के छ त्यहाँको प्रोटोकल, स्वास्थ्य प्रोटोकल, लकडाउनको मापदण्ड?
अहिले अब त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि वर्सिपको लागि अब तिनीहरूले मण्डलीमा अब आराधनाको लागि चाहिँ 30% भनेको छ। भन्नुको अर्थ तपाईँको 100 जना छन् भने 30 जना चाहिँ भेला हुन सक्छन्। त्यसै हिसाबले हामी अब 300 जनाको हाम्रो अब हल 300-400 जनाको हल थियो, हामी अहिले 90 जना जति ग्यादर भइरहेका छौँ। तर अब मैले त्यो चाहिँ चर्चमा भन्ने हो, अब मैले एउटा कुनै कार्यक्रम गर्छु भने त्यहाँ छैन, कार्यक्रममा 10 जनादेखि 15 जनाभन्दा बढी एलाउड छैन। तर यदि म अब रेस्टुरेन्टमा भेट्छु भने, किन रेस्टुरेन्टमा अलग अलग टेबलमा एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको हुन्छ, त्यहाँ चाहिँ त्यसको क्यापासिटी अनुसार म यदि 100 जना अटाउने रेस्टुरेन्टमा जान्छु भने मैले चाहिँ 40 जनासम्म एकोमोडेट गर्न सक्छु त्यसमा। तर त्यहाँ इभेन्टहरू गर्न चाहिँ एलाउड छैन।
क्रिसमसलाई यहाँले कसरी बुझ्नुभएको छ? क्रिसमस के हो वास्तवमा?
वास्तवमा भन्दाखेरि प्रभु येशू ख्रीष्टको जन्मदिवसको सम्झना गर्नु नै क्रिसमस हो, मैले बुझेको पनि थियो र मलाई लाग्छ त्यही नै हुनुपर्छ।
जसरी यो सडकमा बजारमा, गल्लीहरूमा, होटल रेस्टुरेन्टहरूमा जसरी क्रिसमस ताका सजाइन्छ नि, झिलिमिली पारिन्छ नि, यसले चाहिँ कस्तो अर्थ राख्छ?
अब यो खुसियाली मनाउने मानिसहरूको विभिन्न प्रकारको आफ्नो आफ्नो एउटा ओपिनियन्सहरू, विचारहरू हुनसक्छ। अब सबैले एउटै तरिकाले सायद खुसी प्रकट गर्न नसक्लान्। अब यो एउटा उत्साह मनाउने, खुसी मनाउने वा त आफ्नो भित्र भएको त्यो खुसीलाई प्रदर्शन गर्ने एउटा तरिकाको रूपमा, एउटा प्रक्रियाको रूपमा सायद मानिसहरूले यसलाई अप्नाएको हुनुपर्छ। र जहाँसम्म मलाई पनि लाग्छ, किनकि अब अन्धकार गरेर त हामी उत्साह खुसी त एक्सप्रेस गर्न सक्दैनौँ, त्यही एउटा उज्यालो गरेर हामीले गर्छौँ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एउटा मानिसको आफ्नो विचारअनुसार यो पद्धतिलाई अप्नाएको होला जस्तो लाग्छ।
विशेष गरी यो कोभिड-19 को विश्वव्यापी महामारीले गर्दा संसार यतिखेर पीडामा छ, आक्रान्त छ। यही अवस्थामा येशू ख्रिस्टको जन्मोत्सव अथवा क्रिसमसलाई पनि मनाउने समय आएको छ। यही अवस्थामा क्रिसमस पनि मनाउनुपर्छ अथवा मनाइरहेका छन् मानिसहरूले, चर्चका सदस्यहरूले, क्रिस्चियनहरूले अथवा गैर क्रिस्चियनहरूले। यस्तो अवस्थामा वास्तवमा चर्चले कोभिड-19ले संसार आक्रान्त बनिराखेको अवस्थामा 25 डिसेम्बर ख्रिस्ट येशू जन्मोत्सवको दिनमा कस्तो खालको सन्देश आम मानिसहरूलाई प्रवाह गर्नुपर्छ, के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ यो विषयमा?
अब हो, पेन्डेमिकले हामीलाई अब लगभग एक वर्षदेखि एकदमै ठुलो अब एउटा चोट दिएको छ। धेरै मानिसहरूले त प्रत्यक्ष, धेरै अनि धेरैजनाले अप्रत्यक्ष रूपमा पनि यसबाट धेरै अब दुःख कष्ट अप्ठ्याराहरू उठाएका छन्। तर अब ती दुःख र कष्टहरू छन् भन्दैमा हामीले अब सबै कुरालाई त्यसैमा मात्रै फोकस गरेर राख्नुभन्दा पनि अब यो क्रिसमसको समयमा सायद हामीले फेरि एउटा नयाँ सुरुवातको रूपमा हामी यो क्रिसमसलाई हेर्न सक्छौँ। किनकि अब प्रभु येशू ख्रीष्ट जन्मनु नै अब एउटा सबभन्दा उत्साहको मानिसको निम्ति एउटा उत्साहको, त्यसै भएर हामीले सुसमाचार पनि भनिन्छौँ, सुसन्देश पनि भन्छौँ। त्यही कुरा हामीले सुसमाचार पुस्तकमा पनि भेट्दछौँ। किनकि अब त्यसै कारणले गर्दाखेरि प्रभु येशूको जन्मदिनलाई अब क्रिसमसलाई अब्जर्भ गरेर हामीले सायद फेरि एउटा नयाँ सुरुवातको निम्ति आफूलाई उत्साहित गर्न सक्छौँ र यो दुःखको समयमा, यो कष्टको समयमा ती कुराहरूलाई एकैसम्म थाती राखेर प्रभु येशूमा विश्वास र भरोसा गर्दै अगाडि बढ्न सक्ने कुरालाई हामीले चाहिँ आत्मसात गर्न सक्ने कुरा मैले बुझ्दछु।
कार्यक्रमको अन्तमा देश विदेशबाट जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, क्रिसमसको यो अवसरमा केही शुभकामना सन्देश दिन चाहनुहुन्छ?
अवश्य, सर्वप्रथम त सम्पूर्ण परमेश्वरका छोराछोरीहरूमा, विशेष गरेर विश्वासीहरूमा र अन्य जसले प्रभु येशूलाई चिन्नुभएको छैन वा विश्वास गर्नुभएको छैन, तपाईँहरूलाई पनि यो बडा दिनको क्रिसमसको धेरै धेरै शुभकामना। र अर्को विशेष गरिकन सन्देशमा विश्वासीहरूको निम्ति चाहिँ अब भन्न चाहन्छु, यो एउटा असल मौका हो, किनकि हामीलाई यो कुराको एकदमै असल तरिकाले यो कुरालाई बुझेका छौँ कि प्रभु येशू ख्रीष्ट आजभन्दा 2020 वर्ष अगाडि तपाईँ र मेरो निम्ति जन्मनु भएको हो र त्यही कुराको सम्झना हामी क्रिसमसको रूपमा गर्दछौँ। यद्यपि अब कतिजनाहरूले यसको विरोधमा बाइबलमा छैन, यी धेरै कुराहरू छन्, हो ती कुराहरूलाई हामी कुनै पनि कुराको नकारात्मक पक्षलाई मात्रै हामीले केलायौँ भनेपछि निराशा आउन सक्दछ। तर सकारात्मक पक्ष के छ भन्दाखेरि तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरा हो र आज त्योभन्दा ठुलो उत्साहको कुरो, आनन्दको कुरो मानिस जातिको निम्ति केही पनि छैन। यदि साँच्चीकै त्यो हो भन्ने एउटा विश्वासले विश्वास गर्छ भने त्यही कुरा यदि हामीले अरूसँग सेयर गर्न सक्छौँ भने सायद यो वर्ष क्रिसमस चाहिँ एउटा आशिषित क्रिसमस हुन सक्छ। त्यही सन्देश चाहिँ म हाम्रो विश्वासले दिन चाहन्छु।
पास्टर सोम केसीज्यू, यहाँलाई धन्यवाद। आफ्नो काममा सेवकाईमा निकै व्यस्त हुनुहुन्थ्यो।
धन्यवाद तपाईँलाई पनि।
व्यस्तका बावजुद पनि हाम्रो निम्तलाई स्वीकार गरेर भर्चुअल माध्यमबाट यो अन्तर्वार्ता कार्यक्रममा, क्रिसमस सन्दर्भ कार्यक्रममा जोडिनुभयो। यहाँलाई क्रिसमस र नयाँ वर्षको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै, तपाईँको सम्पूर्ण टिमहरूलाई यो नयाँ वर्षको र क्रिसमसको धेरै धेरै शुभकामना। परमेश्वरले प्रशस्त आशिष दिउन्। धन्यवाद फेरि पनि तपाईँलाई।
जय मसीह। हजुर दर्शकबिन, आज हामीसँग क्रिसमस सन्दर्भ कार्यक्रमका लागि खाडी मुलुक दुबई अथवा युएईबाट त्यहाँ स्थित नवजागृति नेपाली चर्चका पास्टर सोम केसी भर्चुअल जोडिनु भएको थियो। हामीले थाहा गऱ्यौँ दुबईमा भएका नेपाली भाषी चर्चहरूले यसपालि क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ, राज्यले अथवा युएई सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकल अथवा स्वास्थ्य मापदण्डलाई मध्यनजर गर्दै त्यहाँ भएका नेपाली भाषी चर्चहरूले यसपालिको क्रिसमसलाई कसरी मनाउँदैछन् भन्ने हामीले थाहा गरिहाल्यौँ। आजको संवाद तपाईँलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।